सम्पूर्ण साथीहरूलाई रात्रिकालीन नमस्कार। हिजो आज यो फेसबुकमा एकदमै अत्याधिक धेरै मात्रामा आएको छ। फेसबुक मोनिटाइजेसन के मेटा कम्पनीले बन्द गरेको हो या गरेको होइन, यो कुराको चाहिँ अब के हो त सत्य तथ्य म ल्याएर आएको छु तपाईँहरूको सामु साथीहरू। यसले चाहिँ फेसबुक कम्पनीले चाहिँ के गरेको रहेछ, के नेपाललाई कन्टेन्ट मोनिटाइजेसनको टुल चाहिँ हटाएको हो कि के गरेको हो? आउनुहोस् है, यो भिडियोमा पुरा हेर्नेछौँ। अब हामी सिधै फेसबुकमा जाउँ है। फेसबुकमा चाहिँ अब कन्टेन्ट मोनिटाइजेसन हटाएको छ कि छैन भनेर हेरौँ है। सर्वप्रथम त कन्टेन्ट मोनिटाइजेसन चाहिँ हटाएको छैन, तर केही मापदण्डहरू निर्धारण गरेको पाउन सक्छौँ। कन्टेन्ट मोनिटाइजेसन चाहिँ हटाएको होइन है। जुन यो फेसबुकमा आइरहेको छ, मेटाले चाहिँ कन्टेन्ट मोनिटाइजेसन हटायो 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 भन्ने कुरा आइरहेछ, यो चाहिँ बिल्कुल गलत हो। कन्टेन्ट मोनिटाइजेसनको लागि केही मापदण्ड चाहिँ निर्धारण गरेको छ, त्यो के के हो आउनुहोस् हेर्नु है। यो चाहिँ मेरो फेसबुक पेज हो भने अब मेरो फेसबुक पेजको चाहिँ म यो ड्यासबोर्डमा जान्छु। यसमा गइसकेपछि सर्वप्रथम चाहिँ तपाईँको मोनिटाइजेसन हुनको लागि यो माथिको जुन यो प्रोफाइलमा छ यो ब्लू स्टिकर चाहिँ आउनुपर्छ है। किनभने तपाईँको यो चाहिँ हेल्थी छ कि छैन, एकाउन्ट हेल्थ छ कि छैन, कुनै वार्निङ आएको छ कि केही आएको छ कि भनेर मेटाले चाहिँ यदि यस्तो स्टिकर छैन भने तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन दिन्न है। त्यसपछि अब हामी यहाँ जाउँ, यहाँ मोनिटाइजेसन भन्ने अप्सन छ, यहाँ चेपिसकेपछि अब यहाँ तल जानुहोस्, यो कन्टेन्ट मोनिटाइजेसन भन्ने टुल्समा तपाईँले क्लिक गर्नुहोला। अब यहाँ हेरौँ है, अब तपाईँले मेरो यहाँ चाहिँ भनेको छ वेटिङ लिस्ट भनेको छ। अब मेरो 1 2 3वटा मापदण्ड चाहिँ पुरा भएको छ। तपाईँको फेसबुक मोनिटाइजेसन हुनको लागि 3वटा मापदण्ड पुरा भएको छ भनेको अब कुन कुन मापदण्ड पुरा भयो तर कुन कुन मापदण्ड अब बाँकी छन् त्यो हेरौँ है त। यसमा क्लिक गर्नुहोला र अब यहाँ हेर्नुहोला, 18 इयर ओल्ड हुनुपर्छ तपाईँको कन्टेन्ट मोनिटाइजेसनको लागि फेसबुक। अनि तपाईँ 18 इयर ओल्ड त पक्कै पनि पुग्नु भएको होला। मेरो चाहिँ यो इलिजिबल छ। अनि त्यसपछि तल अब यो कन्ट्री होइन, रिसाइड इन कन्ट्री भनेको छ, यो चाहिँ अब इलिजिबल छ किनभने नेपालमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन दिएको छ। यो सेकेन्ड नम्बरमा हेर्नु होला, reside in a eligible country भनेको छ, किनभने नेपाललाई चाहिँ यो दिएको छ। अब तेस्रो नम्बरमा हेर्नु होला, यो प्रोफाइल लास्ट 30 दिनमा चाहिँ के गरिएको छ, प्रोफाइल हेरिएको छ, एकदम यो एक्टिभ छ भनेको 30 दिनमा यो चाहिँ के छ, पेज एन्ड प्रोफाइलहरू एक्टिभ छ, यो ठिक छ होइन। अब यहाँ हेर्नु होला, अब मैले चाहिँ लास्ट 90 दिनमा चाहिँ 3वटा रिल हाल्नुपर्छ के यो मोनिटाइजेसनको लागि, तर मैले हालेको छैन, ओन्ली 2 रिल हालेको छु। मैले एउटा रिल हाल्यो भने यो पनि के हुन्छ, इजेलेबल हुन्छ, यो पनि खुल्छ, यो पनि एकदम डन, यस्तो स्टिकर लाग्छ। अब मैले दुईवटा मात्रै हालेको छु, अब एउटा हाल्यो भने यो हुन्छ। अब तल जानु होला, अहिले यसले मेटाले दिएको मोस्ट इम्पोर्टेन्ट भनेको के हो भने 10,000 फलोवर्स बनाइदियो के। पहिला चाहिँ अब अलिकति 1000 फलोवर्सले पनि हुन्थ्यो भने 500-700 फलोवर्सले पनि हुन्थ्यो, यस फलोवर्स सम्बन्धी कुनै पनि मापदण्ड थिएन, तर अहिले चाहिँ 10,000 फलोवर्स बनाइदियो। अब मेरो यो फेसबुक कन्टेन्टमा फेसबुक आइडीमा चाहिँ अब जम्मा 1921 फलोवर्स भएको कारणले यो इजेलेबल छैन है, यो हाफ देखायो। र अर्को कुरा चाहिँ लास्ट 28 दिनमा 1,50,000 भ्यू गएको हुनुपर्छ तपाईँको रिलमा होस्, चाहे त्यो पोस्टमा होस्, चाहे जुनसुकै कुरामा होस्, 1,50,000 रिल गएको भ्यू गएको हुन्छ। त्यो चाहिँ लास्ट 28 दिनमा। मेरो जम्मा लास्ट 28 दिनमा 27,516 भ्युज गएको छ। त्यही कारणले गर्दा यो मेरो अकाउन्ट मोनिटाइजेसन अहिलेसम्म हुन सकेको छैन। अब यस्तै म तपाईँहरूलाई नेक्स्ट अर्को अकाउन्ट देखाउने छु, त्यो पनि मेरै हो। अब त्यो मोनिटाइजेसनको लागि तयारी छ कि छैन हेरौँ है त। म त्यो अकाउन्ट चाहिँ लगइन गर्नेछु साथीहरू। अब यो अकाउन्ट पनि मेरै हो, स्वयं सेम नाम छ है। यो यसमा चाहिँ अब हेरौँ है, पर्सनल ड्यासबोर्डमा जानुहोस् र यहाँ माथि गइसकेपछि मोनिटाइजेसन भन्ने अप्सन छ, अनि यहाँ जानुहोस् है। अब यहाँ कन्टेन्ट मोनिटाइजेसनमा फेरि यसरी क्लिक गर्नुहोस्, अनि तपाईँको अब मेरो यहाँ 1 2 3 4 5वटा मापदण्ड पुरा भइसकेको छ भने अब एउटा मापदण्ड मात्रै बाँकी रहेको छ मेरो फेसबुक एकाउन्ट मोनिटाइजेसनको लागि। त्यो के हो हेरौँ है। अब यहाँ हेर्नुहोस्, यो सबै मापदण्डहरू मैले अघिल्लो अकाउन्टमा भने जस्तै यो सबै पुरा भइसकेको छ। मेरो फेसबुकमा 10,000 फलोवर्स पनि यो एकाउन्टमा पुगिसकेको कारणले यो पनि एकदमै इलिजिबल छ। अब मलाई नपुगेको भनेको लास्ट 3 दिनमा 1,50,000 भ्यू जानुपर्छ तपाईँको पोस्टमा होस्, रिलमा होस्, स्टोरीमा सबै जोडेर लास्ट 28 दिनमा 1,50,000 रिल भ्युज गएको हुनुपर्छ, अनिवार्य छ यो। तर मेरो चाहिँ के छ भने 1,48,514 भ्युज मात्रै गएको छ। अब मलाई बाँकी जम्मा 1500 समथिङ समथिङ भ्युजको आवश्यक छ मेरो यो अकाउन्ट मोनिटाइजेसन हुनको लागि। त्यही भएर हेर्नुहोला, अब यो 1,50,000मा मेरो जम्मा 1,48,514 मात्रै छ। त्यही भएर साथीहरू मैले यो देखाउन खोजेको हो।
कन्टेन्ट मोनिटाइजेसन चाहिँ हटेको छैन, तपाईँहरू नआत्तिनु होला, हटेको के गरेको भने, तर केही मापदण्डहरू चाहिँ निर्धारण गरेको छ है त साथीहरू। त्यही हो कुरो। भिडियोलाई मन परे लाइक र हामीलाई फलो गर्न नबिर्सिनु होला। हस्, धन्यवाद।